केही मान्छेहरू यो श्रम संस्कृति पार्टीको यो उभार देखेर आत्तिएका छन्, बौलाएका छन् र बेला बेला भन्ने गर्छन् यो श्रम संस्कृति पार्टी जातीय पार्टी हो भनेर। म झापाको अध्यक्ष, म राई भएको कारणले पाएको हो।
2500 जनाले चाहिँ हस्ताक्षर गरेर चाहिँ हामी स्वस्फूर्त ढङ्गबाट पुराना पार्टी राप्रपा, कङ्ग्रेस, एमाले, नेकपा, रासपा लगायतको पार्टीहरू चाहिँ परित्याग गरेर चाहिँ श्रम संस्कृति पार्टीमा आएको छ र त्यो दिनको बाहेक पनि अहिले घोषणा भइरहेको छ। जुन दिन जनता जाग्छ, जुन दिन जनताले परिवर्तनको आकांक्षालाई जुन जुन नेताले चाहिँ त्यसलाई स्वीकार गर्न सक्दैन त्यो नेताहरू नेपालको इतिहासमा बढालिएको अवस्था छ। र हाम्रो नेताले, हाम्रो अध्यक्ष श्रद्धेय अध्यक्षज्यूले हामी कोहीसँग मिल्दैनौँ भनेको छैन। हाम्रो केही कुराहरू छ, केही जिज्ञासाहरू छ।
सम्पूर्ण 30 जना टोलीलाई नै आएर यहाँ अध्यक्षज्यूबाट टिका ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यो कुनै जाति विशेष पार्टी होइन, यो श्रम संस्कृति पार्टी, एउटा राष्ट्रको पार्टी, एउटा श्रममा विश्वास गर्ने पार्टी, सबै जात जाति भाषा धर्म संस्कृति रहनसहन सबै भूगोललाई समेट्न सक्ने गरेको पार्टी नै हो।
र अब कार्यक्रमको हामी यो औपचारिक कार्यक्रमको अन्त्यमा छौँ र आजको यस कार्यक्रममा आजको यस श्रम संस्कृति पार्टीको यो विशाल जनसभा हामीले अत्यन्त सौहार्दपूर्ण वातावरणमा समापन गर्न लागिरहेका छौँ। आजको यस कार्यक्रमलाई विसर्जन गरिदिन हुनको निमित्तमा श्रम संस्कृति पार्टीका झापा जिल्ला अध्यक्ष तथा आजको यस कार्यक्रमका अध्यक्ष श्री केशव भण्डारीज्यूलाई हार्दिक आग्रह गर्दै मैले आज यस कार्यक्रम गरिरहँदा मेरा मुखर वृन्दबाट कुनै त्यस्ता गल्ती कमजोरीहरूका शब्दहरू वाचनहरू भए भने म यहाँ सम्पूर्ण उपस्थित महानुभावहरू समक्ष मेरो दुई हात जोडेर क्षमाको भिख माग्दै यहाँहरूबाट म श्रम संस्कृति पार्टीका झापा जिल्ला सचिव शिवन सोराली मगर पनि यहाँहरूबाट ओझेल हुन चाहन्छु र सफलताको रङहरूले यहाँहरूको जीवनमा सधैँ खुसीको इन्द्रेणी पोतिरहोस्। हस्त धन्यवाद। जय माटो, जय श्रम संस्कृति पार्टी। धन्यवाद।
धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष, सम्पूर्ण नेपालीका आशा र भरोसाको केन्द्र श्रमदाता हाम्रा हर्क साम्पाङज्यू, यो मञ्चमा रहनुहुने केन्द्रीय कमिटिका पदाधिकारी ज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, जिल्ला कमिटिका पदाधिकारी साथीहरू, पार्टी झापाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जय माटो भन्न चाहन्छु। यो देश अब प्रकृति, संस्कृति र प्रविधिको समुचित विकासले मात्र यो देशको भाग्य र भविष्य निर्धारण गर्छ भन्ने हाम्रा श्रमपिता हर्क साम्पाङज्यूको सोचमा यदि तपाईँ हामी अब पनि नलाग्ने हो भने यो देश फेरि पनि पुरानो यथास्थितिमै रहने अवस्था भएको हुँदा यहाँ उपस्थित सम्पूर्ण झापाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई यो श्रम संस्कृति पार्टीमा आबद्ध हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। वास्तवमै भन्ने हो भने यो देश अब कुनै पनि त्यस्तो कुनै तन्त्रले होइन, कुनै त्यस्तो वादले होइन, यो देश अब बन्छ भने श्रम संस्कृतिको समुचित प्रयोगले मात्र बन्छ, श्रमदानले बन्छ। यदि यो देशमा अब तपाईँ हामी जस्ता आम नागरिकहरू हिजोको पुरातनवादी सोचलाई ढालेर अब यी सबै नागरिकहरू समान हुन्, यहाँ कुनै जातीय कुरा छैन भन्ने सोचसहित, कुनै धार्मिक कुरा छैन भन्ने सोचसहित अब तपाईँ हामी एक ठाउँमा उभिनु जरुरी छ।
हामीलाई थाहा छ यहाँका बुद्धिजीवी बनाउँदाहरू, यहाँका सामाजिक अभियन्ता बनाउँदाहरू, केही मान्छेहरू यो श्रम संस्कृति पार्टीको यो उभार देखेर आत्तिएका छन्, बौलाएका छन् र बेला बेला भन्ने गर्छन् यो श्रम संस्कृति पार्टी जातीय पार्टी हो भनेर। तर झापाको यो सिटी सेन्टरबाट हामी यहाँ उद्घोष गर्न चाहन्छौँ, श्रम संस्कृति पार्टी कुनै जातीय पार्टी होइन। उदाहरणका रूपमा तपाईले मलाई हेर्न सक्नुहुन्छ, म झापाको अध्यक्ष, म राई भएको कारणले पाएको हो। हामी यहाँबाट खुला रूपले आह्वान गर्न चाहन्छौँ, तपाईहरूलाई काम गर्न मन छ, कर्म गर्न मन छ भने आउनुहोस्, स्वतन्त्रपूर्वक आउनुहोस्। हामी तपाईहरूलाई न्यानो स्वागत गर्न चाहन्छौँ यो श्रम संस्कृति पार्टीमा। यो कुनै जातिको पार्टी होइन, कुनै यो धर्मको पार्टी होइन, यो आम नागरिकको पार्टी हो भन्ने कुरा राख्दै फेरि पनि यो अन्त्यमा यो विशाल सभालाई यो ऐतिहासिक बनाउन साथ सहयोग गर्नुहुने तपाईहरू सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रा सहयोगी साथीहरू, हाम्रा स्वयंसेवक साथीहरू, नगर कमिटीका साथीहरू, वडा कमिटीका साथीहरू, जिल्ला कमिटीका साथीहरू, केन्द्रीय कमिटीका साथीहरू, यो सबै यो सभ्य र भव्य सभालाई ऐतिहासिक बनाउन तपाईहरूले खेल्नु भएको भूमिकाको हामी जिल्ला कमिटी आयोजकको तर्फबाट उच्च मूल्याङ्कन गर्दै सम्पूर्णमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। अन्त्यमा फेरि पनि म झापाका कि त्यही त्यस्ता तत्त्वहरू जसलाई यो समाज यथास्थितिमा राख्न मन छ, यो देश यथास्थितिमा बसेको हेर्न मन छ, त्यस्ता मान्छेहरूलाई हामी यहाँबाट भन्न चाहन्छौँ, तपाईहरूका अब ती त्यस्ता षड्यन्त्रहरू, त्यस्ता तपाईहरूका ती विचारहरू हामी उच्छेद गर्नेछौँ। यहाँबाट हामी घोषणा गर्न चाहन्छौँ, अबको 2082 साल फागुन 21 गतेको चुनावमा झापाका हरेक नागरिकले माटोमा भोट हाल्नेछन् र हरेक यहाँका ती उम्मेद्वारहरू, माटाका उम्मेद्वारहरूले विजय हासिल गर्नेछन् भन्दै फेरि पनि सम्पूर्णमा यो आजको यो भव्य सभाको आयोजकको तर्फबाट, यो श्रम संस्कृति पार्टी झापाको तर्फबाट सबैमा हार्दिक नमन व्यक्त गर्दै यो सभालाई औपचारिक रूपमा यही समापन भएको घोषणा गर्दछु। जय माटो, जय देश।
टेबलमा एकट्ठा राख्नुको लागि हामी सम्पूर्ण श्रमदाता, श्रमप्रेमी, देशप्रेमी जीवहरूलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। फेरि पनि यहाँहरूले टोलबाट, गाउँबाट आफ्नो गाडीबाट ल्याउनु भएको झन्डा छोडेर यहाँ सेन्ट्रली जिल्लाको आयोजक टिमले उपलब्ध गराएको राष्ट्रिय झन्डा यहाँ सम्पूर्णले यो टेबलमा, गेटको बायाँपट्टि टेबलमा राखिदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
फोटो लिन चाहनेहरूले पुनः यहाँ सूचना सम्प्रेषण गर्न चाहन्छु। क्यामेरा अन गरेर टाइमरमा नराखिदिन हुन हार्दिक आग्रह गर्न चाहन्छु। छोटो दिन छ, उहाँहरू धरान पुग्नुपर्ने हुन्छ, त्यसै कारणले गर्दाखेरि र झन्डा सबै स्वयंसेवक साथीहरूले झन्डा कलेक्सन गर्नुहुन आग्रह गर्न चाहन्छु। हामी फेरि अर्कोचोटि किन्न सक्दैनौँ, झन्डा कलेक्सन गर्नुहोला। आयुषा धिमाल, खुसी राई पनि यो पार्टीमा जोडिनु भएको छ बिर्तामोड 5बाट। उहाँहरूलाई पनि हाम्रो पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छौँ हामी।
सर हजुरको परिचय पनि पाउन।
म केवल राम राई, म श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य रहेको छु। मेरो घर काँक्राभिट्टा हो।
आजको कार्यक्रम कस्तो रह्यो त?
आजको कार्यक्रम झापामा ऐतिहासिक चाहिँ कार्यक्रम सम्पन्न भयो र आम झापावासीहरूले हाम्रो आदरणीय श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्रद्धेय हर्क साम्पाङलाई सुन्नका लागि चाहिँ लालायित हुनुहुन्थ्यो। चाहिँ यो अवस्थामा यतिको जाडोको अवस्थामा पनि मान्छे घरबाट बाहिर ननिक्लिने अवस्थामा पनि आम यतिको झापावासीहरू चाहिँ आएर चाहिँ कमसेकम यो कार्यक्रमको 4 घन्टा जति भयो होला, 4 घन्टा किन्चित पनि नहल्लिकन चाहिँ उहाँहरू बसेर चाहिँ यो कार्यक्रम चाहिँ भव्य रूपमा सफल भएको कुरा चाहिँ यहाँ जानकारी गराउन चाहन्छु।
आज अब यो कार्यक्रम सम्पन्न भए पश्चात यहाँ पार्टी प्रवेशको कार्यक्रम पनि रहेको छ होइन?
हो।
अघि सङ्ख्या ठुलो सङ्ख्या भन्दै हुन्थ्यो, कति सय कुन कुन पार्टीबाट आउँदै हुनुहुन्छ?
त्यो चाहिँ यो समयको पाबन्दी छ। 2500 नामावली चाहिँ रजिस्टरमा चाहिँ हस्ताक्षर सहितको चाहिँ 5वटा रजिस्टर हाम्रो भरिएको छ र यो नाम हाम्रो नाम घोषणा गर्नु भनिरहेको छ। तर उहाँहरूलाई हामीले 2500 नाम वाचन गर्दा कम्ती पनि 1-2 घन्टा जाने अवस्था छ। समय यस्तो छ, पुसको महिना छ, हामीले वाचन गर्न सकेनौँ र 2500 जनाले चाहिँ हस्ताक्षर गरेर चाहिँ हामी स्वस्फूर्त ढङ्गबाट पुराना पार्टी राप्रपा, कङ्ग्रेस, एमाले, नेकपा, रासपा लगायतको पार्टीहरू चाहिँ परित्याग गरेर चाहिँ श्रम संस्कृति पार्टीमा आएको छ र त्योदेखिको बाहेक पनि अहिले घोषणा भइरहेको छ। त्यहाँ रजिस्ट्रेसन भएदेखिको बाहेक अन्य पनि कमसेकम 60-70 जना चाहिँ मानिसहरू अहिले चाहिँ श्रम संस्कृति पार्टीमा चाहिँ प्रवेश गरिरहेको अवस्था छ।
यो आकर्षण किन, यो श्रम संस्कृतिप्रतिको आकर्षण किन भयो?
यो श्रम संस्कृतिप्रतिको आकर्षणको मूल चाहिँ हामीलाई लाग्छ यसको मनोविज्ञानको पछि चाहिँ एउटा राष्ट्रवादी नेता श्रम मार्फत यो देशलाई उन्नति विकासशील राष्ट्र बनाउनुपर्छ भन्ने चाहिँ यो देशको भूमिले स्थापित गरेको नेता जो आफू भ्रष्टाचारीको रूपमा चाहिँ एक रुपैयाँ पनि खान्न भनेर जनताको बिचमा चाहिँ प्रतिबद्धता गर्ने नेताको रूपमा चाहिँ यहाँको जनताले विश्वास गरेको भएको हुनाले यहाँका आम झापावासीहरू चाहिँ विश्वासको वातावरण बनेर चाहिँ आम चाहिँ झापालीहरू आइरहेको छ। मलाई लाग्छ श्रम संस्कृति पार्टीमा आकर्षण बन्नुको मूल कारण पनि यही हो।
श्रम संस्कृतिको उपस्थिति कस्तो रहला अब?
यो विषय चाहिँ यहाँहरूलाई प्रष्टसँग के पार्न चाहन्छु भने जुन दिन जनता जाग्छ, जुन दिन जनताले परिवर्तनको आकांक्षालाई जुन जुन नेताले चाहिँ त्यसलाई स्वीकार गर्न सक्दैन त्यो नेताहरू नेपालको इतिहासमा बढालिएको अवस्था छ। यी पनि चाहिँ 69मा माओवादी समेतको चाहिँ चुनावमा नेकपा एमालेलाई हराउने विश्वदीप लिग्देन, त्योभन्दा अगाडि उसको केही चर्चै थिएन। अर्थात् परिवर्तनको चाहना, जनताको जनआकांक्षालाई जुन पार्टीले जतिसुकै बलियो नेता भए पनि, जतिसुकै बलियो पार्टी भए पनि जनताको परिवर्तनको आकांक्षालाई अस्वीकार गर्ने पार्टीहरूलाई यहाँका जनताहरूले चाहिँ बढाल्नेछ, तिरस्कार गर्नेछ, उहाँहरूलाई यसपालि हराउनेछ। यहाँ को बलियो को कमजोरी भन्ने कुरा होइन, देशको परिवर्तनको आकांक्षालाई कुन पार्टीले दह्रोसँग खुट्टा टेकेको छ त्यो कुरामा चाहिँ निर्धारण गर्ने भएको हुनाले यसपालि सम्भवतः यो झापा जिल्लाको 5वटा निर्वाचन क्षेत्रमा श्रम संस्कृति पार्टीले आफू दर्बिलोसँग उपस्थित भन्ने कुरा चाहिँ आजको यो झापाको बिताउन भएको कार्यक्रमले स्पष्टसँगले सङ्केत गरेको छ।
तपाईँहरू अब सङ्गठन विस्तार अथवा जनतामा आफ्नो कुराहरू कसरी लैजाँदै हुनुहुन्छ, कुन तरिकाले जाँदै हुनुहुन्छ त अब?
यो विषय चाहिँ हामी जनताको बिचमा जब हामी चाहिँ भदौ 23 गते जेन्जीहरूको नरसंहार यो सरकारले गर्यो, हामीलाई पनि राजनीतिकमा आउने हाम्रो चाहना थिएन। हामी भदौ 23 गतेको जुन किसिमको राज्यबाट जुन किसिमको राज्य आतङ्क भयो, जुन किसिमको निहत्या चाहिँ युवाहरूलाई मारियो, युवतीहरूलाई चाहिँ नरसंहार गरियो, त्यसपछि निक्लिएको परिस्थितिलाई त्यो जेन्जीहरूको मागलाई सम्बोधन गर्ने गरी, त्यो परिवर्तनको आकांक्षालाई चाहिँ स्थापित गर्ने गरी, उहाँहरूको मागलाई सम्बोधन गर्ने गरी, भ्रष्टाचारीलाई चाहिँ आमूल निर्मूल गर्नका लागि, स्वच्छ छवि भएका नेताहरूलाई चाहिँ राज्य सत्तामा स्थापित गर्नका लागि हामी करिब करिब श्रम मार्फत चाहिँ यो देशको चाहिँ आम चाहिँ विकासलाई चाहिँ प्रफुल्लित हुने गरेको वातावरण सिर्जना गर्ने भन्ने एजेन्डा लिएर हामी जाँदैछौँ यसपटक।
यहाँको सबै गाउँपालिकामा सबै वडाहरूमा तपाईँहरू पुग्नुहुन्छ?
यहाँको 15वटा पालिका पार्टी गठन भएको करिब करिब एक महिना 1.5 महिना जस्तो भयो। यो झापाको चाहिँ 15वटा पालिका मध्ये 8वटा पालिका हामीले चाहिँ गठन गरिसकेको अवस्था छ। 8वटा पालिकाको पनि धेरै वडाहरू चाहिँ स्वस्फूर्त ढङ्गबाट चाहिँ स्वस्फूर्त ढङ्गबाट चाहिँ जनता आफैले त्यहाँ रहेको श्रमजीवी राष्ट्रभक्त नेताहरू चाहिँ साथीहरू चाहिँ बसेर चाहिँ तपाईँहरू आइदिनु पर्यो, हामीलाई सङ्गठित गरिदिनु पर्यो भनेर चाहिँ उच्च माग भएको हुनाले हामी केन्द्रमा भएको साथीहरू, जिल्लामा भएको साथीहरू हामी दिनमा 5-6 ठाउँमा चाहिँ गएर चाहिँ हामी सङ्गठन गरिरहेको अवस्था छ। र सङ्गठन गर्नका लागि हामीलाई त्यहाँ गएर चाहिँ हाम्रो राजनीतिक उद्देश्य भनिराख्नु परिस्थिति छैन। उहाँहरू स्वस्फूर्त ढङ्गबाट चाहिँ हामी यहाँ जम्मा भएको छौँ, तपाईँहरू आइदिनु पर्यो, हामीलाई सङ्गठित गरिदिनु पर्यो। अब यसपटकको मत परिवर्तनको पक्षमा चाहिँ हामी मत हाल्छौँ भनेर उहाँहरूले अभिव्यक्त गरिरहनु भएको छ।
जनताले पुराना त पुराना भइहाले होइन, नयाँ शक्तिहरू वैकल्पिक शक्तिको रूपमा जुन उदाइएको छ यो शक्तिहरू मिलोस् भन्ने चाहेको जस्तो अभिव्यक्तिहरू कहीँ पाउनु भएको छ तपाईँहरूले? त्यस्तो कुराहरू पनि हामी चाहिँ सुनिरहेछौँ।
हो, हामीले पाएको छौँ। जनताले नयाँ शक्तिहरूको बिचमा, परिवर्तन चाहने नयाँ शक्तिहरूको बिचमा चाहिँ एकाकार भएर चुनावमा जानुपर्छ भन्ने सन्देशहरू आइरहेको छ। तर हामी के भन्न चाहन्छौँ भने परिवर्तनको आकाङ्क्षा भएको साथीहरूले, ती राजनीतिक दलहरूले हाम्रो राजनीतिक दलको उद्देश्य, हाम्रो राजनीतिक दलको घोषणापत्रमा लेखिएको परिवर्तनको आकाङ्क्षाहरूलाई चाहिँ स्वीकार गर्न सक्ने कि नसक्ने, हामीसँग मिल्नका लागि हामी खुल्ला दिलले उहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ कि पुरानो यथास्थितिमा रहने राजनीतिक दलहरूलाई हामी निस्तै नामुद पार्नका लागि नयाँ शक्तिहरू एक ठाउँ उभिनुपर्छ भन्ने हाम्रो पनि भनाइ हो।
Hello check, hello check.
तर हाम्रो एजेन्डामा उहाँहरू सहमति हुनुहुन्छ कि हुनुहुन्न?
फेरि पनि यहाँहरू सम्पूर्ण देशप्रेमी, श्रमप्रेमी,
हाम्रो केही अनुत्तरित प्रश्नहरू छ, उहाँले त्यो प्रश्नको जवाब दिन सक्नुभएको छैन। त्यो प्रश्नको जवाब हामीले खुल्ला सामाजिक सञ्जालबाट उहाँहरूलाई मागिरहेको छौँ।
आदरणीय
त्यो प्रश्नको समुचित जवाब आउँदाखेरि आयो भने अर्थात् हाम्रो राजनीतिक एजेन्डा, हाम्रो राजनीतिक उद्देश्यहरूमा उहाँहरू सहमतिमा आउँछ भने हामी एक भएर चुनाव लड्न हामी तयार छौँ।
महानुभावहरूप्रति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यहाँहरूले जो ठाउँबाट आफ्नो गाउँबाट ल्याउनु भएको नेसनल फ्ल्याग, राष्ट्रिय झन्डा लान सक्नुहुनेछ, अन्यथा यहाँ जिल्ला आयोजक टिमले उपलब्ध गराएको राष्ट्रिय झन्डा यहाँहरू
त्यसको लागि चाहिँ तपाईँहरूले केन्द्रीय कमिटीको मिटिङ बसेर औपचारिक निर्णय गरेर आह्वान गर्नु पर्यो होला नि त।
हो, हामी यसको लागि छिट्टैभन्दा छिट्टै हाम्रो केन्द्रीय अध्यक्षले भन्नुभएको छ, केन्द्रीय समितिको मिटिङ बसेर यो विषयमा छिटोभन्दा छिटो हामी नयाँ परिवर्तन चाहने साथीहरू दलहरूसँग चाहिँ बसेर एउटा छलफलको निष्कर्षमा पुग्छौँ।
सम्पूर्ण हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। गेटको बायाँपट्टि टेबल छ, प्ले कार्ड छ, प्ले कार्डको इलाकामा चाहिँ जम्मा गरिदिनुको लागि, राखिदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। फेरि पनि आदरणीय देशप्रेमी, श्रमप्रेमी, श्रमदाताजीहरू, यहाँहरूले यो आयोजक टिमबाट लिनुभएको राष्ट्रिय झन्डा यहाँले लिनुभएको छ भने यहाँहरू सम्पूर्णलाई हामी झापा जिल्ला आयोजक टिमको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छौँ।
हाम्रो केही प्रश्नहरूको जवाब हामीले उहाँहरूबाट पाउने बित्तिकै हामी बसेर चाहिँ छलफल गरेर एउटा चाहिँ नयाँ ढङ्गबाट चाहिँ नयाँ शक्ति निर्माण गरेर चाहिँ आगामी चुनावमा होमिन्छौँ भन्ने वातावरण हामी यो कार्य समितिले बसेर चाहिँ हामी निष्कर्ष निकाल्छौँ भन्ने कुरा चाहिँ अध्यक्षले हामीलाई गरिराख्नु भएको छ।
यहाँहरूले झन्डा यो गेटको बायाँपट्टि प्ले कार्ड भएको ठाउँमा चाहिँ एक कठार राखिदिनुलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
अब तपाईँहरूको पार्टीको केन्द्रीय अध्यक्षले चाहिँ हामी कसैसँग मिल्दैनौँ भन्ने खालको अभिव्यक्ति दिइराख्नु भएको छ सार्वजनिक रूपमा।
यहाँहरूले ल्याएको गाउँबाट तोकेर ल्याउनु भएको झन्डा लान सक्नुहुनेछ।
उता कुलमान, बालेन र रवि लामिछानेहरूको निरन्तर छलफल चलिरहेको छ, तपाईँहरू मात्रै नयाँ शक्ति, वैकल्पिक शक्तिहरू चाहिँ एक्लिएको जस्तो देखियो।
यहाँ उपस्थित हुनुभएका हाम्रो
हामी एक्लिएको छैनौँ र हाम्रो नेताले, हाम्रो श्रद्धेय अध्यक्षज्यूले हामी कोहीसँग मिल्दैनौँ भनेको छैन।
आदरणीय वृद्ध आमा बुबालाई अलिकति सहज गरिदिनुको लागि हाम्रो स्वयंसेवक भाइहरूलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
हाम्रो केही कुराहरू छ, केही जिज्ञासाहरू छ, ताकि राष्ट्रको सन्दर्भमा उहाँहरूले चाहिँ योभन्दा विगतमा उहाँहरूको केही शब्दहरू आएको छ, उहाँहरूको केही क्रियाकलापहरू चाहिँ राष्ट्रको विपक्षीमा उभिएको छ, राष्ट्रिय घाती सम्झौतामाहरू चाहिँ उहाँहरू उभिनु भएको छ।
वृद्ध आमा बुबालाई चाहिँ अलिकति मौका दिनु होला। वृद्ध आमा बुबालाई अलिकति हात खुट्टा अलिकति अप्ठ्यारो छ भने उहाँलाई अलिकति स्वयंसेवक भाइहरूले अलिकति सहजीकरण गरिदिनुको लागि, सहज गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। फेरि पनि
त्यो विषयमा तपाईँहरूको धारणा के हो त्यो नेपाली जनतालाई स्पष्ट पार्नुहोस्। त्यस पछाडि हामी सहकार्य समन्वय गरेर अगाडि बढ्छौँ भन्ने भावना प्रकट गर्नुभएको
वृद्धहरूलाई चाहिँ एकदमै मौका दिनुपर्छ। यहाँहरू सम्पूर्णलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
भनेपछि तपाईँहरूको केन्द्रीय कमिटी मिटिङबाट औपचारिक निर्णय हुन्छ त्यो विषयमा,
भद्रपुर झापा भद्रपुर राप्रपाबाट
हो।
सहकार्यको विषयमा।
हो, सहकार्यको विषयमा अध्यक्षज्यूले मिटिङको आह्वान गर्नुहुन्छ, हामी बस्छौँ, छलफल गर्छौँ।
चाहिँ आफ्नो पार्टी छोडेर यस श्रम संस्कृति पार्टीलाई
सम्भवतः सहकार्यको विषयको यो एजेन्डा पनि त्यो छलफलको विषय बन्नेछ।
सम्मान गरेर यसमा प्रवेश हुनुभएका नामहरू यहाँको नाम वाचन गर्न अनुमति चाहन्छु।
त्यस पछाडि हामी आम जनताको बिचमा हाम्रो सहकार्य हुने वातावरणको सन्दर्भमा यो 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 मापदण्ड, यो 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 उद्देश्य सहितको चाहिँ खाका तयार गरेर चाहिँ हामी अगाडि बढ्नेछौँ। उहाँहरूसँग चाहिँ मिलेको कुरा अर्थात् उहाँहरूसँग चाहिँ सहमति भएको बुँदाहरू जनताको बिचमा हामी लानेछौँ।
भद्रपुरबाट राप्रपा परित्याग गरेर श्रम संस्कृति पार्टीमा प्रवेश।
हस्, धन्यवाद तपाईँलाई।
भद्रपुर, झापा भद्रपुरबाट राप्रपा परित्याग गरेर सबिन राई सहितको 30 जनाको टिम आउनु भएको छ श्रम संस्कृति पार्टीमा। सम्पूर्ण 30 जना टोलीलाई नै आएर यहाँ अध्यक्षज्यूबाट टिका ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हेलो, फेरि पनि यहाँहरू सम्पूर्ण हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो राष्ट्रिय झन्डा यो हाम्रो झापा जिल्ला आयोजक टिमले उपलब्ध गराएको राष्ट्रिय झन्डा यहाँहरू सम्पूर्णले यो गेटको बायाँपट्टि प्ले कार्ड भएको टेबलमा यहाँहरूले राखिदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
मेरो सीता मुगार राई हो, दमक एकबाट।
हजुर, ए दमकबाट। आजको कार्यक्रम कस्तो लाग्यो तपाईँलाई?
एकदम भव्य सभ्य राम्रो लाग्यो।
हजुर, एकदमै। तपाईँहरू पार्टीमै सक्रिय पनि हुनुहुन्छ
हजुर हजुर, एकदम। हामी त के अरे हजुर श्रमदान हामी त वान डेदेखि नै हामी अहिलेसम्म हाम्रो चाहिँ 30औँ हप्ता हो दमकको।
श्रमदाताको रूपमा? हजुर हजुर, अह
अहिलेसम्म हामी त एकजना मात्रै होइन, दुई दुईजना घरको बुढाबुढी नै।
ए घरबाट।
हजुर हजुर।
किन यसरी यो श्रमदाता बन्न मन लागेको तपाईँहरूलाई?
अब उहाँको एउटा भिजन होइन, उहाँको काम देखेर चाहिँ हामी एकदम एक्सपायर भएको, त्यही भएर नै हामी अहिलेसम्ममा लागिरहेको छौँ र लागिरहनेछौँ।
हजुर हजुर, निरन्तरता हुने तपाईँहरूमा, निरन्तरता लाग्ने।
हजुर हजुर, निरन्तर दिइरहनेछौँ।
चुनाव पनि आउँदैछ फागुन 21।
चुनाव पनि आउँदैछ, हजुर, हामी तयारी छौँ एकदम।
ए हस्, धन्यवाद। ल उहाँ दमकबाट आउनुभएको रहेछ। निरन्तर फर्स्ट डेबाटै हामी श्रमदानमा छौँ, श्रमदाताको रूपमा भनेर भन्दै हुनुहुन्छ। ल यता उहाँहरू राष्ट्रिय झन्डासहित हुनुहुन्छ। यता टिका लगाएर पार्टी प्रवेश गर्ने कार्यक्रम निरन्तर चलि नै रहेको छ। के हुँदैछ त्यहाँ? ए फोटो खिचेको।
विभिन्न किसिमको लालचनाहरू लाउने क्रममा यो चाहिँ जातीय ट्याग, जातीय पार्टी है, यसमा चाहिँ राई लिम्बू लगायत चाहिँ मतलीहरूको मात्रै समूह छ भन्ने खालको यो जुन भ्रम फैलाइएको छ त्यो चाहिँ चिर्नलाई हामीहरू युवाहरू घर घरबाट उठेका छौँ, एउटा स्वतःस्फूर्त उठेका छौँ। अवश्य पनि यो कुनै जाति विशेष पार्टी होइन, यो श्रम संस्कृति पार्टी, एउटा राष्ट्रको पार्टी, एउटा श्रममा विश्वास गर्ने पार्टी, सबै जात जाति भाषा धर्म संस्कृति रहनसहन सबै भूगोललाई समेट्न सक्ने गरेको पार्टी नै हो र देशभक्त पार्टी हो। यसको उदाहरण एउटा माटो चिन्ह छ अनि नाम छ तपाईँको श्रम संस्कृति पार्टी। यसबाटै हामीले काफी छ। यति भनिरहँदै म शिवाकोटी एउटा बाहुनको छोरो हो र यसमा चाहिँ हाम्रो कुनै पनि विभेदहरू छैन। यहाँसम्म कि झापा जिल्ला गठन गर्दाखेरि पनि बाहुनकै छोरा एउटा केशवराज भण्डारी, केशव भण्डारीज्यू हुनुहुन्छ झापाकै अध्यक्ष। त्यसबाट पनि यहाँहरू सबैजनाले एउटा चाहिँ नै सन्देश पाउन सक्नुहुन्छ भने विभिन्न ठाउँमा वडा, नगरपालिका, गाउँपालिकाहरू गठन भइरहेछन्। सबैतिरबाट नेतृत्वमा हाम्रो बाहुन क्षेत्रीको व्यक्तित्वहरू पनि अब्बल रूपमा अगाडि पसिरहनु भएको छ। सबैलाई सफा मनबाट श्रम गर्छु, आउँछु, भिड्छु, देशलाई उठाउँछु भन्ने हर कोहीलाई बरु उहाँहरूले आफ्नो जाति राई लिम्बूहरूलाई ब्याक गरेर भए पनि बाहुन छेत्रीहरूलाई अगाडि बढाइदिइरहनु भएको छ। एउटा उदाहरण म पनि हो। हाम्रो पनि तपाईँको अर्जुन धारामा 12-13 जना चाहिँ यसमा उम्मेदवारहरू हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ यसमा चाहिँ साथ सहयोग समर्थन गर्दै होइन तपाईँले आउनुपर्छ, तपाईँलाई हामी साथ सहयोग दिन्छौँ, यो एक किसिमको चाहिँ नै जातीय ट्याग लगाउन खोजिएको छ, यो कुराहरूलाई चिर्न पनि हजुरहरू जतिको व्यक्तित्व आउनुपर्छ भनेर मलाई अभियसली पनि सबैजनाको माया विश्वास र एउटा समर्थन गरेर चाहिँ मलाई अर्जुनधारा नगर कमिटीमा गठन गरिरहँदाखेरि त्यहाँको अध्यक्ष बनाउनु भएको छ। सम्पूर्ण देश तथा विदेशमा रहनु हुने तमाम व्यक्तित्वहरूलाई हामी यो चिर्न भन्न चाहन्छौँ कि हर्क साम्पाङ नेतृत्वको पार्टी श्रम संस्कृति जो पार्टी छ, माटो चिन्ह यसको चुनाव चिन्ह हो। यो तपाईँको विशुद्ध तपाईँको कुनै जातिवादी होइन, यो सबैजना अट्ने बाहुन छेत्रीले नै नेतृत्व गर्न सक्ने सबैलाई welcome छ। सबै जनजाति भाषा धर्म के दलित के बाहुन के तपाईँको चाहिँ मधेसी मूलदेखि हिमाल पहाड तराई कोही छैन पराई भने जस्तै कोही सबैजनालाई अटाउने गरेको यसमा स्वागत हुन्छ, सम्मान हुन्छ, सबैजनाको मर्म भावना बुझिन्छ होइन। यसो हुँदाखेरि यसमा हामी सबैजना मिलेर उठौँ, जुटौँ, लागौँ, देशलाई माया गरौँ। देशमा श्रमदान नगरी कुनै विकल्प छैन। देशहरू बेचिरहेको अवस्था छ। हामीहरू सबैजना मिलेर घर घरबाट उठेर घर घरबाट चाहिँ हामीले चाहिँ आफ्नो आफ्नो औजार लिएर उठेर देश खन्न जोत्न र बारी रोपेर चाहिँ देश राष्ट्र र देशलाई धनी बनाउन सकिन्छ। कृषि प्रधान देश हो भनेर नाममा मात्रै होइन, काममा पनि सीमित राख्नलाई व्यापक बढाउनको लागि चाहिँ हामी श्रममा जुटौँ, देशभक्ति बनाउँ, देशलाई माया गरौँ र जय चाहिँ श्रमदान, जय श्रम संस्कृति, जय माटो, जय हर्क पथ पनि भन्न चाहन्छु।
हरूको चाहिँ विरोधी सरहरूको चाहिँ के छ भनेदेखि अरू जातिलाई पनि बोलाउनु पर्यो, बोलाएर राख्नु पर्यो भने बोलाएर राख्दै गर्दा कसैले काम गर्छ त सर?
हजुर हजुर,
होइन, अनि त्यही त तानेर त तपाईँ चाहिँ काम गर्दैन होला नि त।
यसमा बोलाउने घर घरबाट तान्ने होइन,
आफ्नो स्वइच्छाले आफ्नो देश बनाउने देशभक्त भएर आएर पो तपाईँ चाहिँ काम त बन्छ होला त, होइन र?
स्वइच्छाले एकदम एकदम हो, बिल्कुलै बिल्कुलै हामी तपाईँको
त्यसो हुनाले उहाँहरूलाई पनि कसैले बोलाउनु भएन, हाम्रो हर्क साम्पाङज्यूले पनि बोलाउनु भएको होइन, र हामी श्रमका पुरानो श्रमदाताहरूले पनि कसैले बोलाएको होइन।
हो होइन, देशभक्त छ
उहाँहरू आफ्नो स्वेच्छाले चाहिँ आफ्नो देशभक्त भएर चाहिँ आफ्नो पिँढीहरूको लागि हामीले के गर्नुपर्छ भनेर उहाँहरू आउनुभएको छ। त्यसै गरी सबैजना तपाईँहरू पनि एउटा देशभक्त भएर जुनै पनि धर्म, पार्टी, तपाईँ चाहिँ जात सबैजना आउनु होला, सबैलाई स्वागत छ हाम्रो, है त।
एकदमै ब्रो, मुटुभरि देशको माया छ। एउटा माया बिसाउने देशलाई सँगाल्ने पार्टी कुन हो भनेर खोजिरहँदाखेरि जुन यो श्रम संस्कृति पार्टी छ, यसैलाई हामी स्वागत सम्मान गर्दै यसमा सकेसम्मको चाहिँ आफ्नो कन्ट्रिब्युसन गरेर राष्ट्र बनाउने क्रममा चाहिँ आफ्नो तर्फबाट पनि टेवा पुर्याउने, समग्र टिमहरूबाट पनि सेवा पुर्याउने, सबैबाट गर्दै भन्दै जाँदा घर घरबाट उठेर सबैजना जुटिरहँदाखेरि देश बन्छ, समुन्नत विकास हुन्छ भन्न यसमा कुनै दुई मत छैन। धन्यवाद। म सुजन शिवाकोटी, झापा अर्जुनधाराको श्रम संस्कृति पार्टीको अध्यक्ष।